अस्थायी फुटबल लेजेन्ड म्याराडोना। सर्वकालीन महान फुटबलर डिएगो म्याराडोनाको 60 वर्षको उमेरमा बुधबार निधन भएको छ। अर्जेन्टिनी फुटबल लेजेन्ड म्याराडोनालाई ब्युनस आयर्स स्थित निवासमा हृदयघात भएको जनाइएको छ। उनको मस्तिष्कमा रगत जमेपछि यसै महिनाको प्रारम्भमा शल्यक्रिया गरिएको थियो। त्यस यता उनी घरमै स्वास्थ्य लाभ गर्दै आइरहेका थिए। मद्यपानको लत छुटाउन पनि उनको उपचार भइरहेको थियो। अर्जेन्टिनाले सन् 1986मा विश्वकप फुटबलको उपाधि जित्दा उनी टोलीको कप्तान थिए। उक्त विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेलमा उनले गरेको गोललाई सायदै विश्व फुटबलले कहिल्यै भुल्न सक्ला। म्याराडोनाकै चमत्कारिक प्रदर्शनका कारण अर्जेन्टिनाले उक्त विश्वकप जितेको थियो। उनले इङ्ल्यान्ड विरुद्धको क्वार्टर फाइनल खेलमा हातले गोल गरेका थिए। यद्यपि उक्त गोल म्याराडोनाको हातबाट भएको थियो भन्ने रेफ्रीले पत्ता लगाउन भने सकेनन्। त्यसको रहस्य खुलेपछि म्याराडोनाले उक्त गोललाई भगवानको हातबाट भएको गोलको संज्ञा दिएका थिए। अर्जेन्टिनी फुटबल सङ्घले बुधबार विज्ञप्ति जारी गरी म्याराडोनाको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। महान खेलाडीको निधनबाट हामी स्तब्ध भएका छौँ। भौतिक रूपमा हामीमाझ नरहे पनि उहाँ हाम्रो मन मस्तिष्कमा सधैँ जीवित रहनुहुन्छ, विज्ञप्तिमा लेखिएको छ। अर्जेन्टिनी राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक समेत रहेका म्याराडोना विश्व फुटबलका महान खेलाडी हुन्। उनले अर्जेन्टिनालाई सन् 1990को विश्वकपको फाइनलमा पनि पुर्याएका थिए। त्यसबेला अर्जेन्टिना फाइनलमा पश्चिम जर्मनीसँग पराजित भएको थियो। सन् 1994को विश्वकपमा पनि उनी अर्जेन्टिनी टोलीमा थिए, तर डोपिङ प्रतिबन्धित औषधि सेवन परीक्षणमा असफल भएपछि उनलाई घर फर्काइएको थियो। त्यसपछि उनी लागु औषधको कुलतमा फँसेका थिए। त्यसपछि सन् 1991मा लागु औषध सेवन गरेको अभियोगमा उनी 1.5 वर्ष प्रतिबन्धमा परेका थिए। अर्जेन्टिनाका लागि म्याराडोनाले सन् 1977देखि सन् 1994सम्म खेलेका थिए। उनले अर्जेन्टिनाका लागि 91 खेलमा 34 गोल गरेका छन्। सन् 2008देखि सन् 2010को विश्वकपसम्म म्याराडोना अर्जेन्टिनी टोलीका मुख्य प्रशिक्षक समेत थिए। म्याराडोनाले चर्चित Spanish club Barcelona, Italian club Napoli, Spanish club Seville जस्तो प्रतिष्ठित युरोपियन क्लबबाट व्यावसायिक फुटबल खेलेका थिए। अर्जेन्टिनिस जुनियर्सबाट व्यावसायिक फुटबल सुरुवात गरेका उनले सन् 1981देखि सन् 1982सम्म बोका जुनियर्सबाट व्यावसायिक फुटबल खेलेका थिए। त्यसपछि उनी बार्सिलोनामा आबद्ध थिए। उनले सन् 1982देखि सन् 1984सम्म बार्सिलोनाका लागि 36 खेल खेल्दै 22 गोल गरेका थिए। यसैगरी सन् 1984देखि सन् 1991सम्म इटालियन क्लब नापोलीबाट उनले फुटबल खेलेका थिए। नापोलीका लागि 188 खेलमा 81 गोल गरेका थिए। नापोलीबाट स्पेनिस क्लब सेभिल पुगेका उनले त्यहाँ एक सिजन बिताएका थिए। सेभिलमा उनले 26 खेलमा 5 गोल गरेका थिए। उनले क्लब फुटबलको अन्त्य सन् 1997मा बोका जुनियर्सबाट गरेका थिए। त्यतिबेला उनी केवल 37 वर्ष मात्र पुगेका थिए।
विश्व फुटबलमा म्याराडोना र ब्राजिलियन फुटबल हस्ती पेले मध्ये को महान भन्ने भनेर पछिल्लो समय विवाद पनि हुँदै आएको छ। दशकौं बितिसक्दा पनि म्याराडोना र पेलेको विषयले विश्व फुटबललाई उत्तिकै तताउने गरेको छ। उनै ब्राजिलियन फुटबल लिजेन्ड पेलेले पनि म्याराडोनाको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। यो समाचारले म स्तब्ध बनेको छु। विश्व फुटबलमा यस्तो सुनौलो दिन पनि थियो जति बेला हामी दुवै एउटै आकाशमुनि सँगसँगै फुटबल खेल्थ्यौँ। आज तिम्रो निधनको खबरले म मर्माहित बनेको छु, पेलेले भनेका छन्। पेलेसँगै विश्वभरका फुटबलर, खेलाडी, क्लब प्रशिक्षक र फुटबल प्रेमीले म्याराडोनाको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त समेत गरेका छन्। एक प्रसङ्गमा म्याराडोनाको चर्चा नेपालसँग पनि जोड्ने गरेको छ। फकल्यान्ड युद्धमा गोर्खालीले देखाएको बहादुरीको प्रसङ्गलाई जोडेर म्याराडोनाले भनेका थिए रे, धन्य फुटबल मैदानमा गोर्खालीहरू छैनन्। यद्यपि यो कुराको आधिकारिकताको विषयमा प्रश्न उठाइने गरे पनि विभिन्न पुस्तकमा यसको उल्लेख र चर्चा भने भएको पाइन्छ। हामीले प्रस्तुत गर्यौं निकै दुःखको खबर। विश्व प्रसिद्ध फुटबलर डिएगो म्याराडोनाको 60 वर्षको उमेरमा निधन। केही समय यता अस्वस्थ रहँदै आएका म्याराडोनाको झन्डै एक महिना अघि शल्यक्रिया समेत गरिएको थियो। अचानक हृदयघातकै कारण घरमै निधन भएको डेली मेलले जनाएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार उनी मस्तिष्क सम्बन्धी समस्यासँग जुधिरहेका थिए र 3 साता अघि मात्र उनको मस्तिष्कको शल्यक्रिया समेत गरिएको थियो। म्याराडोना विश्वभर सर्वकालीन चर्चित फुटबलर हुँदाहुँदै विवादित छवि भएका अर्जेन्टिनी खेलाडी थिए। लागु औषध सेवन तथा दुर्व्यवहारका कारण उनी बारम्बार चर्चा र विवादमा आउने गरेका थिए। उनका वकिलले मिडियाहरूलाई दिएको सूचना अनुसार उनको घरमै हृदयघातका कारण निधन भएको हो। शल्यक्रिया गरेको 6 हप्तापछि निधन भएको बताइएको छ। म्याराडोनाको कप्तानीमा अर्जेन्टिनाले 1986को विश्वकप जितेको थियो। त्यसबेला विश्व फुटबलमा दबदबा कायम रहेको इङ्ल्यान्डलाई अर्जेन्टिनाले हराएको थियो। त्यसपछि पनि प्रमुख कुरा इङ्ल्यान्डसँग अर्जेन्टिनाले युद्ध हारेको लगत्तै उक्त विश्वकप भएको थियो, जुन जितलाई म्याराडोनाले फकल्यान्ड टापु हार्दाको इङ्ल्यान्डसँग बदलाको रूपमा पनि अर्थ्याएका थिए।